हाम्रो श्रमदानमा दिन शनिबार आएभन्दा ठुलो बाढी आयो।
ओहो।
भनेपछि के गरेर क्षति छ?
यसलाई मैले बेलुका पानी आउने जस्तो भएपछि पानी आउनुभन्दा अगाडि नै यो तिरपल ल्याएर,
हजुर।
हजुर।
ए
तिरपल चाहिँ पुरै ठुलो तिरपल यहाँ ओरैसम्म दुईतिरै ढाके, दुईतिरको फर्मा बाहिर, अनि उता त्यो जुन त्यो लास्ट जिरो पोइन्टमा चाहिँ त्यो मुनिबाट खाँदेर ढुङ्गाले थिचिदियो तिरपल।
हजुर हजुर हजुर
अनि पानी यसरी सट्टै यसरी हानिएर आउँदाखेरि तिरपल माथिबाट बग्ने बनाएपछि अनि अब त्यो एकदम प्रेसमा आएको थियो पानी, त्यो फर्मा चाहिँ लान्छ भनेर म बेलुका पानी आउन्जेलसम्म, बाढी आउन्जेलसम्म
हो। गयो।
हजुर।
फर्मा अठ्याएर बसेँ।
ओहो है,
अनि त्यसरी जोग्यो, नभए यो आज पहिलेकै अवस्थामा हुन्थ्यो।
भनेपछि क्षति त गरेन सर।
क्षति खासै गरेन। तपाईँको त्यही माथिबाटको मसला अलिअलि बगायो,
यतातिर चाहिँ
हो।
यस बेस केही पनि भएन।
भनेपछि यता तल्लोपट्टि त निकै बग्यो क्या।
यता पनि खासै बगाएन। त्यो हामीले जुन अब अस्ति नै शनिबार लगाएको त्यो चेकवालले
हजुर
हो, चेकवाल।
त्यहाँसम्म गयो, यही फिजायो माल चाहिँ यसरी थुपारेको माल यहीँ फिजाइदियो, तर बाहिर लान पाएन।
त्यतिमा यो अलिकति जनशक्ति कम भएन र?
जनशक्ति होइन, यसलाई यति नै हो। त्यो मेसिनले बोलेपछि त्यो मेसिन खाली बसेको छैन, यति भनेपछि यति नै ठिक हुन्छ यसको।
हजुर। आज सकिन्छ त तलसम्म बेस भए
आज यो बेस लाएर सक्ने भन्ने अब पक्षमा छौँ र घाम पानी नभनिकन अब काम गरिरहेको छौँ।
हजुर।
टिकाजी अब यति साह्रो खटिरहनु भएको छ होइन?
हजुर,
ऐश्वर्य मार्गले साह्रै तनाव दियो।
साह्रै तनाव दिइराखेको छ। अब यति यो नाली जोडेपछि र भरेपछि भने अलिकति हामी तनावग्रस्तबाट चाहिँ मुक्त हुन्छौँ भन्ने विश्वास छ।
वडा अध्यक्षज्यू बेलुका नै आउनुभयो?
जति बेला पनि आउनुहुन्छ, बेलुका पनि आउनुभयो, उहाँ बेला बेलामा आइराख्नुहुन्छ, प्राविधिकहरू पनि आइराख्नुहुन्छ।
हजुर।
हाम्रो मेयर साहब त अब कुरै नगरौँ, उहाँ त अलिकति फुर्सद हुने बित्तिकै बाइक लिएर कुदिहाल्नुहुन्छ।
हो।
आज नै आउनु भएको थियो बिहान?
आज बिहान आइपुग्नु भएको छैन, अब कति बेला आइपुग्नुहुन्छ उहाँ पनि।
त्यही त हामीलाई पनि चिन्ता चाहिँ के भयो भने हिजो त्यस्तो राम्रो रिपोर्टिङ गरेर गएको मान्छे है, आज चाहिँ यत्रो यहाँ बाढी आयो, बेलुका नै आउनु खोजिरहेको थियौँ हामी, रात पऱ्यो। अनि भनेपछि तिरपाल माथिबाट बाढी बगाइयो, आइडिया खतरा।
हजुर, तिरपल माथिबाट हजुर आइडिया लगाएर अनि अब नहुने रहेछ, अब यो पानीको भर हुँदैन, मौसमको भर हुँदैन भनेर चाहिँ अनि अहिले यो पानी चाहिँ यता कटाएर काम गर्न चाहिँ सहज हुन्छ भनेर यो
हो।
यस्तो झरीले त प्रब्लम गरेन, तर बाढी नै आयो भने माथितिर त्यस्तो छैन पानी पर्ने सम्भावना त्यति
दिमाग लगाएर यतिखेर त केही पनि बाढी नै आयो भने अहिले त्यति छैन। तर अब आए नै पनि माथितिर पानी आयो भने, बाढी आयो भने यता हामीले प्रोटेक्सन गरिसकेका छौँ यसलाई होइन, प्रब्लम छैन।
प्रब्लम छैन।
अब
अझै भएन यहाँ यतातिर ठुलो पानी तिरपाल टाँगेर बगाइन्छ।
तिरपल टाँगेर पनि बचाइछ। अब किनभने हामीले काम गर्दा पनि अब त्यो पानीले डिस्टर्बै गर्ने गरी अब बनाएको मसला पानीले बगाउँछ भने त त्यो त क्वालिटी भएन काम होइन।
अब चाहिँ भएन
हामीले त क्वालिटी एन्ड क्वान्टिटीसँग पनि हेर्नुपर्ने हुन्छ होइन। काम गर्ने भनेर सक्ने नै भनेर लतर पतर गर्ने कुरो त भएन।
भएन।
अब अवस्था हेरेर यत्तिकोमा मौसममा त सकिन्छ होइन। अब योभन्दा बढी पानी आयो भने अब त मसला नै त्यसले जुन अब त्यसको हुनुपर्ने गुण त्यो नै बगाइदियो भने त हाम्रो त्यो वाल त अर्थ हुँदैन, भोलि बगाइदिन्छ।
खासमा के खास यो ऐश्वर्य मार्ग यो अवस्थामा पुग्नुको पछिल्लो अवस्थाको कारण चाहिँ के रहेछ त?
यो कारणको यो अवस्था के छ भने हाम्रो यही अवस्था यही ठाउँमा अहिले हामी उभिरहेका छौँ।
हो, यो।
जस्तै यहाँ भनेको तपाईँको भनेको लगभग 5 मिटर 6 मिटर जति त्यो जीर्ण अवस्था भएको कारणले गर्दाखेरि कटन भयो होइन। अलिकति पानीले अब प्रेस आउँदाखेरि जता खोलो एउटा ढुङ्गो निस्किएपछि अर्को अर्को निस्किँदा निस्किँदै त्यो एक रातको बाढीले त्यो अवस्था भयो। अनि यता पनि छिरियो, उता पनि यो टहरोतिर देखिरहेको छौँ हामीले,
ओहो
हो।
त्यतातिर पस्यो। अनि पसेपछि यसको लागि हामी तुरुन्तै वडासँग नगरसँग फोन गरेपछि मेयर साहब पनि आउनुभयो, वडा अध्यक्ष पनि आउनुभयो र हेर्नुभयो। अनि मेयर साहबले भन्नुभयो लु तुरुन्तै अहिले वा टिकाजीहरू आएर नगर वडामा सिफारिस बनाइयो रे आउनु भनेर भनेपछि यो जग्गाको धनी दाइ र म गयौँ, सिफारिस बनाइयो। नगरमा पुर्याएपछि मेयर साहबले भन्नुभयो ल यो इस्टिमेट बनाउनु लाउने भनेर अनि हाम्रो विशेषता म्यामलाई, इन्जिनियर विशेषता म्यामलाई यहाँ पठाउनु भयो। उहाँले त्यस्तो गर्नुभयो। अनि उहाँ गएर भेट्नु त भनेर भनेपछि अनि इस्टिमेट लगेर जानुभयो, उहाँ दाइले जानुभयो। लगेपछि के गर्ने हो यसलाई भनेर आनाकानी गर्नुभयो मेयर साहबले, फिक्स डिसिजन अथवा क्विक डिसिजन दिनु भएन। अनि यसको सिमेन्टको मात्रै मेटेरियल्सको मात्रै इस्टिमेट गरौँ त भनेपछि 21 बोरा सिमेन्टले हुन्छ भनेर भन्ने कुरा भयो। अनि त्यस पछाडि उहाँले जग्गा धनीले 21 बोरा सिमेन्ट हो भने होइन जम्मा 94,000को इस्टिमेट आएको थियो। जनसहभागिताबाट 20% अनिवार्य गर्ने भनेपछि तपाईँको लगभग 74-75 हजार रुपियाँ आएको थियो नगरपालिकाले बिहोर्नु पर्ने। अनि त्यो बेलामा उहाँले भन्नुभयो अब सिमेन्ट किनिदिने हो भने म किनिदिन्छु, तपाईँ गराउनुहोस् मेयर साहब भनेपछि अनि मेयर साहबले मैले नै गर्नुपर्ने रहेछ त होइन, ल ठिकै छ भनेर भन्नुभयो।
ए भनेपछि उहाँ यो जग्गावालाले चाहिँ त्यसो भन्नुभयो सिमेन्ट चाहिँ आफै किनिदिने।
हजुर हजुर त्यसो भनिदिनु भयो होइन। अनि त्यो भनेपछि त्यसो हुँदा हुँदै हुँदा हुँदै अब यहाँ आज अलिकति भोलि अलिकति हुँदा हुँदै अब त्यति बेला त्यसलाई रोकथाम गरेको थियो भने थोरै खर्चले यत्रो यो खोला बनाउँदै थियो होइन।
हो
अनि त्यो भएपछि अनि पछाडि लास्टमा अब चाहिँ हुँदै भएन भनेपछि अब हामी एउटा पहल समितिको एउटा जिम्मेवारी व्यक्ति अब सचिव भएको कारणले सबै टोल तलदेखिको माथि आएर मलाई क्याङ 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 क्याङ, अनि मैले होइन अहिले आन्दोलनमा गएर केही पनि अर्थ छैन है।
ए आन्दोलन गर्ने भने
हजुर हरेक विकासको एउटा मापदण्ड हुन्छ, नियम हुन्छ होइन, एउटा बजेटिङको कुरा भयो, हरेक कुरा हुन्छ। नहुनु त भइगयो, अब सकि त गयो, अब यहाँ बचाउने पनि कुरो केही छैन। केही मौसमले साथ दिएपछि नगरपालिकामा वडामा कुरा भइराखेको छ यसको योजनाहरूको बारेमा, इस्टिमेटको बारेमा। त्यस पछाडि हामी गरौँला, अहिले हामी आवेशमा नआउँ भनेर ठुङठुङ आएँ। अनि फेरि पटक पटक आउँछन्, खोइ के भयो त, तपाईँ कुदेर मात्रै त भएन नि त, के अब मेयर साहबले नपत्याउनु भएकै हो कि यो ठाउँलाई हेर्नै नचाहनु भएको हो कि होइन, जानुपर्छ भन्ने होइन, त्यसो नगर भनेपछि अनि म दिन रात दिन रात भनेर ओडामा नगरमा अब वडाध्यक्षलाई पनि अब लिएर गयो। अनि त्यो अवस्थाले गर्दाखेरि थोरै क्षति हुँदाखेरि अलिकति सम्बन्धित निकायले चाहिँ समयमै चाहिँ तपाईँको चासो नदिएर डिसिजन नदिएर चाहिँ आज यो क्षति भयो।
समयमै चासो लिइदिएको भए होइन। खासमा चाहिँ अब मेयरले सिमेन्ट किनिदिन्छु भन्दा यतातिर चाहिँ किन उहाँले आफै किनिदिन्छु भन्नुभयो?
अब होइन, अब के हुन्छ भने उहाँले सोध्नुभयो यो अब जस्तै यो ग्याबिन लाए जस्तो होइन, अब यो स्किलको काममा किनभने श्रमदानबाट हुँदैन हो, श्रमदानमा आउँछन् व्यक्ति, तर ती यसरी सिमेन्ट एक बाकेट बोक्छन् होइन, हिँड्छन्, अनि यो त गाह्रो काम हो होइन। अनि त्यो भएपछि धुलो मैलो पनि होइन, हामीले देखिरहेको छौँ श्रमदानमा आउँदाखेरि चटक्क परेर अब उ गर्छन् कतिले त होइन, हामी त अब काम गर्ने राख्ने हुन् श्रमदानमा पनि त्यो हुन्छ, सबै कामै गर्न मरिमेटी गरेर होइन फोहोर मैला हो भयो होस् भन्ने खालका त सबै आउँदैनन् होइन।
हो
त्यो कारणले यो सिमेन्टीको काम भनेको गाह्रो काम हो, यसलाई त मिस्त्री चाहियो होइन, लेबर पनि उही खालका पुख्त चाहियो होइन।
त्यो हो त, हुन त त्यो त हो कि, तर अब मेयर साहबले चाहिँ हजुर
त्यो भएको कारणले गर्दाखेरि अब हामी त्यो सिमेन्टले मात्रै चाहिँ हामी त्यसरी मान्छे जुटाउन सक्दैनौँ, त्यो अब स्किल व्यक्तिहरूलाई होइन, त्यसको लागि चाहिँ जेला कसले दिने भन्ने यो अन्यलमा भएर चाहिँ त्यो
हो,
ए भनेपछि यता जग्गावाला चाहिँ त्यो भयो होइन, सिमेन्ट मात्रै भयो, अब यता मजदुर लगाइदिँदैनन् भन्ने लागेर भनेपछि यो यहीँबाट सुरु भएछ नि त।
भनेको। हजुर हजुर हो त्यो भयो। हजुर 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 यहीँबाट सुरु भयो। अनि अर्को कुरा फेरि उहाँले चाहिँ बग्न त यसै पानी बगिरहेको थियो, जति यस्तो प्रेस गरेर यत्रो क्षति त हुँदैन थियो, यताको पानी यतै जान्थ्यो अलिअलि, त्यहाँ अलिकति त्यहाँभन्दा खोल्दै थियो होला, त्यहीँबाट खेलेर यहीँ बग्थ्यो होला। तर उहाँले चाहिँ वडाध्यक्षज्यू मेयर साहबसँग यहाँ आएको बेलामा अब यो तपाईँहरूले मर्मत गरिदिनुहुन्न भने मैले यो मेरो जग्गा जोगाउनु पर्छ, अब यो खोल्दा खोल्दै पल्लो घर जान्छ, यो भएको कारणले गर्दाखेरि म अब यो नाली यहाँबाट खोलेर म रोडतिर लाउँछु भनेर भन्नुभयो।
ओहो
त्यसो भन्दाखेरि अब वडाध्यक्षज्यूले भन्नुभयो हामीले यो कुरामा अख्तियार दिन पाइँदैन होइन, दिन मिल्दैन होइन, तपाईँलाई जे ठिक लाग्छ त्यो गर्नुहोस् भनेर भनिदिँदा भनिदिँदै पनि उहाँहरूले तपाईँको यहाँ होइन यहाँबाट खोलेर उहाँहरूले यहाँको टोल
ए फुटाएको पो रहेछ त
बाटोमा
विकासले चाहिँ तपाईँको यता घर जग्गा जोगाउनलाई अनि खोलेर थुनेर यता लाएको अवस्थाले गर्दाखेरि यो पल्लो वाल पनि अब खोलियो।
हो उचालियो,
समस्याको जड त यो पो रहेछ है टिकाजी।
हजुर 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 हजुर
तर धेरैले भन्छ अब यो हुन त अलि अब यो खासमा चाहिँ भत्काएर लगाएपछि नत्र यदि त्यस्तो हुने थिएन, हुन्थ्यो।
त्यस्तो हुने
तर के हुन्थ्यो
यति साह्रो हुँदैन थियो।
हुन्थ्यो, तर त्यति धेरै चाहिँ अब सायद अब यता क्षति पुग्थ्यो होला, अब त्यो यता खोलेर लगाएपछि यता बग्छ भन्ने त्यो हो होइन।
हो
अनि अब यता खोल्दै खोल्दै लान्थ्यो होला, अब त्यही जोगाउनका लागि त्यो गरिदिनु भयो। अनि समयमा हामी कुदिरहँदा पनि समयमा चासो नदिएर हुनु त अब चासो दिन पनि बर्खेको टाइम थियो होइन, यो अहिले अब हिउँद लागिसक्यो, मौसम राम्रो छ भनेर गर्दा त यस्तो भइराखेको छ।
हो
भनेपछि त यहाँ त तपाईँको केही मिटर अथवा केही फिट मात्रै थियो नि त भत्काएको,
हजुर हजुर त्यही 4-5 मिटर 5-6 मिटरदेखि लिएर त्यो बढेको त।
अहिले 29 मिटर होइन।
हजुर अहिले 29 मिटर।
भनेपछि त्यो सामान्य एउटा एक अर्काको आवेशले गर्दा यो परिणाम निम्तियो।
हजुर हजुर
टिकाजी, अब तपाईँ यो सडकको चाहिँ एउटा समितिको सचिव हुनुहुन्छ होइन, यो खासमा चाहिँ यस्तो तरिकाको समस्याले गर्दा आज यो विकराल समस्या आयो होइन।
अब तपाईँहरू खटिरहनु भएको छ, यसरी लागिरहनु भएको छ, उहाँ आउनु भएको छैन अहिले?
अहिले हामी यहाँ
ए जग्गावाला दाई यहाँ हुनुहुन्न, दिदी चाहिँ हुनुहुन्छ घरमा, उहाँ आफ्नै कार्यव्यस्तताको कारणले बाहिर।
टिका दाईसँग कुराकानी गर्दैछौँ है। उहाँले आफ्नो यहाँ आफ्नो कुराहरू राख्दै हुनुहुन्छ, हामी जानकारी लिँदैछौँ।
भनेपछि त समस्या चाहिँ नाला कटाउने हुँदा सडक बग्यो,
पानी सिमसिम परिरहेको छ।
हजुर, अब पल्लो नयाँ निर्माण नाली चाहिँ बस्थ्यो होइन।
भत्किने थियो है,
यो कुनै तपाईँको कमजोरी बनाएर पनि होइन, तपाईँको यताबाट पानीको प्रेस गएपछि तलको बेस बगाइदिएपछि त्यसले अब वेट नभए त्यो अडिने ठाउँ नभएपछि त त्यो त अब जति अडिनेसम्म अडियो त्यहाँबाट क्र्याक भएर गयो।
मुनि। यो त अत्यन्त पुरानो बाटो, धरान चतरा बाटो, त्यो जमानामा पिच पनि थियो अरे होइन?
यो एकदम हजुर। अब म त्यो त हामी थाहा छैन, अब त्यो हामीले आउँदा त अब यस्तै नै देखेको साधारण, अब यातायात सञ्चालनमा भइराखेकै थियो।
र दर्शक महानुभाव, अहिले यहाँ उहाँसँग कुराकानीसँगै घाम पनि आइसकेको छ। एकदमै खुसीको कुरा है, घाम लागिरहेको छ र मौसमले च्यालेन्ज दिँदैछ। वडा अध्यक्षले हिजो पनि भन्नुभएको थियो। यहाँ समीर सर पनि आइसक्नु भएको छ है।
प्रकृति नाश गरेर यदि विकास गर्छ भने त्यो विनाश मात्रै हो। त्यस कारणले गर्दाखेरि हामीले भन्ने गरेको तीनवटा विकासको आधार प्रकृति, प्रविधि। फेरि अब हामीले प्रविधि पनि प्रयोग गरिरहेको छौँ नि, त्यहाँ श्रमको साथसाथ हामीले यहाँ डोजर रोलरहरू सबै प्रयोग गरिरहेको छौँ। अनि यो ढुङ्गे मेयर भन्छ, हिजो त ढुङ्गे मेयर भनेर बिदा गर्नेहरूले एउटा डोजर किनेको थियो त, एउटा टिप्पर किनेको थियो त, थिएन नि त। उसँग के छ त भिजन थियो त, केही थिएन भने त्यहाँबाट थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले मैले देखिरहेको कुरा के हो त भन्दाखेरि चाहिँ उनीहरूले जुन प्रकारको सोच र विचार राखेर आज तपाईँ हामीलाई चाहिँ भ्रम छर्ने काम गरिरहेको छ, त्यो हामी सबै आम जनताले बुझ्नु आवश्यक छ। आज देशभक्ति, जनतालाई विकास गर्ने, जनताको हितमा, जनताको मर्म, आवश्यक भावना, जनताको सबै कुराहरूले समेटेर जब उहाँले काम गर्न थाल्नुहुन्छ त्यहाँ विरोध सुरु भइहाल्छ। त्यहाँनिर तपाईँको चाहिँ गुणगान गाउँछ होइन, त्यहाँ के अरे त्यहाँ विरोधको गुणगान सुरु, विरोधको चाहिँ तपाईँको चाहिँ आवाजहरू सुरु भइहाल्छ। तर म के भन्छु भने अब जनता सबै सचेत भइसकेका छन्। उहाँलाई घरि के के नाममा उहाँलाई चाहिँ तपाईँको चाहिँ नि बदनाम गर्नु खोज्छ नि त। अघि भर्खर पनि हामी रिसेन्टली यो कुरामा हामीले बसेर छलफल गरिरहेको थियौँ। अनि उहाँले भन्नुभयो अब फेरि अर्को डोजर थप्दै जाउँ, अर्को डोजर किन डोजर अर्को थप्ने भन्दाखेरि खोलाबाट च्यानलिङ गर्नको लागि मात्रै एउटा डोजर चाहिने रहेछ भनेर उहाँले निर्कल गर्नुभएको छ। त्यो च्यानलिङ गरेको जति पनि तपाईँको चाहिँ नि बिचबाट गरिन्छ नि त च्यानलिङ गरेर चाहिँ नि, अनि त्यो च्यानलिङ गरेको जति हाम्रो टिप्परले डोजरले उठाएर हामी उठाइ माटो त भइहाल्यो, स्टोर गरेर राख्ने, त्यसलाई राखेर एउटा डोजर बाटो बनाउनुतिर लागेको लागेको गर्छ, एउटा चाहिँ गर्छ, एउटाले च्यानलिङ गर्दै तपाईँको चाहिँ नि स्टोर भण्डार गरिराख्छ।
बाटोहरूमा ल्याइहाल्ने बाटोहरू
त्यसो गरिसकेपछि के भन्दाखेरि जनतालाई कहाँ आवश्यक परेको छ त्यहाँ लगेर हालिदिने। अब यो यति काम गर्नु पऱ्यो, यहाँ पचासौँ लाख एक करोडको योजना तपाईँको बजेट लाउँछन् हेर्नुहोस् अहिले, त्यो पनि अहिले गर्ने होइन। अब यहाँ जनतालाई आवश्यक परिसकेको हुन्छ। यहाँ अनि बिरामी केही पऱ्यो भने यहाँ तपाईँको चाहिँ कत्रो कत्रो खाल्डा खुल्ली थियो होइन। म त अस्ति आएर के के कम्बर मान्छे एक मान्छेको खाल्डा भइसकेको थियो, अनि हो खोला भइसकेको।
हो त, यो त बाटो होइन खोला देखिएको त यो त।
अनि त्यस्तो अवस्थामा र एउटा कुरो के छ भने स्थानीय सरकारको प्रमुख भएको कारणले गर्दाखेरि उहाँले जुन प्रकारको जनतासँग काम कारवाही गरिरहनु भएको छ त्यो कामलाई सबै जनताले देख्नु भएको छ। अनि जुन प्रकारले चाहिँ तपाईँको हामीले उहाँलाई साथ दिनुपर्ने हो, सबैले साथ दिइरहेका छौँ। अझ धेरैजनाले साथ दिइरहनु भएको छ। कसैले खुलेर आउनु मन लाग्दैन नि त। खुलेर आयो भने अब वडामा हेऱ्यो वडा अध्यक्ष पार्टीकै छ, सदस्यहरू सबै पार्टीको छ, केही एउटा सिफारिस लिनु पर्यो साथीहरू त्यहाँ पनि अप्ठ्यारो पारिहाल्छ, यताउति गरौँ के गरौँ त्यो, तर पनि फेरि सबै कुरा समर्थन चाहिँ उहाँसँग छ। श्रमदान गर्ने पनि फेरि ए हर्केको झोले भयो भनिहाल्दो रहेछ होइन, तर हर्के भन्छ मान्छेले होइन, न हर्क साम्पाङको न झोले झोला नै छ, न झोलै बोक्छ, न झोला बोक्नै दिन्छ कहिले।
हजुर,
उहाँले एउटा कुरा बोक्नुहुन्छ, के बोक्नुहुन्छ, एउटा खुकुरी बोक्नुहुन्छ, अनि एउटा माइक बोक्नुहुन्छ।
माइक तर उहाँसँग विचार छ होइन,
माइक विचार, त्यो विचार चाहिँ उहाँले हामीले सबैजनालाई एउटा उद्देश्य दिनुभएको छ। र मैले तपाईँहरूलाई एउटा कुरो के पनि भन्न चाहन्छु नि, अनि उहाँ हामीहरू भन्छौँ उहाँलाई अल्छी भन्ने चिज म यत्रो भयो 2-2.5 वर्ष त उहाँसँग अब सँगसँगै कामै गरेको भयो, एक दिन अल्छी लाग्यो, एक दिन नगरौँ, एक दिन छुट्टीमा बिदामा बसौँ भनेर अहिलेसम्म भन्नुभएको छैन क्या। र तपाईँहरू मिडियाकर्मीहरू सबैजनालाई नै थाहा छ होइन, उहाँ निर्वाचित भएको 2.5 वर्ष हुनुभयो, एक दिन कुनै सार्वजनिक बिदा लिनु भएको छ त उहाँले?
काम विशेषले काठमाडौँ।
कुनै दिनमा पनि तपाईँको उहाँले काम नगरेको, सार्वजनिक बिदा दिन काम नगरेको दिनै छैन। अनि यस्तो खालको हाम्रो जनप्रतिनिधि मेयरलाई तथानाम बदनाम गर्छन्, तथानाम गाली गर्छन्। अनि हामीलाई भन्थ्यो समिति, अब साधारण मान्छेले बिस्तारै बुझ्छ, अब बुझेको मान्छेले बुझ पचाउँछ होइन। र मैले बुझाउनुको लागि यो अलिक समय लाग्छ र मैले अलिक गाली खानुपर्छ, त्यसको लागि म तयारी नै छु।
किनभने नबुझिन्जेलसम्म मैले गाली खानैपर्छ र त्यो गाली खानको लागि म तयारी छु। मलाई कति गाली गर्छ गरोस् अहिले, तर बिस्तारै मेरो भिजनहरू सबै बुझ्दै जान्छ। त्यतिखेर सबैजनाले साथ समर्थन दिनेछ। किनभने पहिला मलाई एक्लै थियो गर्ला कि त भनेर यसो गरेको थियो, अब मैले यो सबै कुराहरू देखाइदिइसकेको छु। अब बिस्तारै हुँदै जाँदैछ र बिस्तारै बिस्तारै बुझ्नेछ भन्नुभएको छ। त्यो आज यो तपाईँको स्पटमै आइपुग्यो होइन। यो स्पटमै आएर हेर्दाखेरि आज मलाई यस्तो लाग्यो होइन, म काठमाडौँमा थिएँ त्यतिखेर, अनि यहाँ आएर हामीले एक चरणको त्यतिखेर उ पनि गरेको थियौँ। यहाँ हाम्रो पहिला यो वाल बनाउने हाम्रो उपभोक्ताको समितिका उहाँहरूसँग पनि छलफल भएको थियो होइन। यो बनाइएछ, यतिखेर हामीले रड लगाएको भएदेखि पनि धेरै क्षति हुन्न थियो भन्ने कुराहरू पनि त्यहाँ छलफलको कुराहरू भयो। कमसेकम यो त्यतिखेर किन रड लाउने कुरा आएन होइन, त्यति पिलर यो ड्रेन बनाउँदाखेरि हामी त घरमा यत्रो एउटा ड्रेन लाउँदा पनि यो जाली लाइन्छ, रड लाइन्छ, यो सबै रड बिनाको रहेछ क्या।
पिलरमा ए सरी यो के अरे ड्रेन त्यही त यो रड बिनाकै बनेको छ है।
अनि यो रड बिनाको बनियो होइन। अब त्यो पारित भयो, प्रदेशबाट बजेट आयो, के के भयो होइन। अब यो तपाईँको चाहिँ नि बालुवा पानी फ्याँकेको जस्तै भयो।
अब त्यो यो डिजाइन त पक्कै इन्जिनियरले गरे हो, सरकारी इन्जिनियरले गरे हो, डिजाइन कस्तो गर्छन् क्या
हो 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 हो। अनि यस्ता यस्ता कुराहरू छन् होइन। तर पनि के छ भन्दाखेरि कहिलेकाहीँ जे हुन्छ राम्रैका लागि हुन्छ भन्छन् है। कहिलेकाहीँ के छ भन्दाखेरि मान्छेलाई दुःखले अझ धेरै मान्छेलाई तपाईँको अनुभूति गराउँछ, अझ सक्षम हुन्छ।
बलियो बनाउँछ।
यहाँको स्थानीयवासीहरूले पनि यो मार्ग बनाउनु पर्छ भनेर कतिचोटि कुरा गर्नुभएको छ क्या। त्यहाँ माथि एउटा घरले दिँदै नदिएर नमिलेर झमेला भयो, विवाद छ, मुद्दा लगाइदिएको छ, के लगाइदिएको छ भन्ने होइन।
समस्या छ, विवाद छ।
तर यसरी बिग्रेर जाँदा सबैको जाने रहेछ नि त, सबैजनालाई क्षति हुँदो रहेछ। कसै कसैले थोरै सेक्रिफाइस गर्नुपर्छ, थोरै आफूले पनि छोड्नुपर्ने ठाउँमा छोड्नुपर्छ भन्ने कुरा हो। र अब ध्यान पनि सबैजनाको पनि पुग्यो होइन। त्यस कारणले गर्दाखेरि मलाई खुसी लाग्यो। यहाँनिर अब काम हुँदैछ। यहाँ पहिला पनि यो सुरु भएको थियो चाहिँ यहाँ ढुङ्गा माटो यहाँ उहाँहरूले डिमान्ड पनि गर्नुभएको थिएछ होइन। उहाँले सिमेन्ट र समथिङ के चाहिँ दिने भन्नुभएको थिएछ, फेरि ढुङ्गा र फेरि के के कता के के भयो, अब झ्याप्पै आइदियो क्या, ढिलो भयो अलिकति, त्यसमा भइदियो। श्रमदान गर्नका लागि पनि हामी यहाँ स्थानीय रेडी हुँदै थियौँ भनेर भन्नुभएको थियो। अब क्षति भइगयो,
सङ्कटले अब चाहिँ समाधान खोज्यो र स्थानीयले एकजुट पनि बनायो होइन।
समाधान हो हो हो, एकदम एकदम
स्थानीय सरकार प्रमुख आफै पनि आउनु भएको छ, जनताहरू यत्रो जुट्दिनु भयो श्रमदानमा, यो चाहिँ खुसीको कुरा
आउनुभयो, हो हो, खुसी कुरा हो। र यो फेरि यो बाटो नबनाइ म चाहिँ छोड्दिनँ, मेयर साहबले भनिसक्नु ध्यान जाँदैन भन्नुभएको छ नि।
हो। अन्यत्र मेरो ध्यान जाँदैन भन्नुभएको छ, दिनमा एकचोटि दुईचोटि आइराख्ने भएको
अनि त्यही भएर कहिले कहीँ हो ढिट ढिट, मलाई ढिट भन्छ, म ढिटै हो, यस्तै काम ढिट गरेर त म काम गर्छु, होइन भने त म काम गर्न सक्दिनँ नि।
छ। हो,
अब त्यो आएर धरानमा होइन, हेर्नुहोस् त कस्तो भयो त। अब अलिकति छ्यासै क्षति पुगेको है, के अरे सरी एसडिएसमा
आएर धरान होइन उता
रक गार्डन
थोरै रक गार्डनमा क्षति पुगेको, अहिले त्यसको मुहारै चेन्ज भइदियो नि त होइन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ सानोतिनो कुराहरूले धेरै ठुलो एउटा उयो पनि हुन्छ, भनौँ न एक खालको हामीलाई राम्रै पनि गर्छ होइन।
उपलब्धि।
त्यस कारणले गर्दा यहाँ देखेपछि अब यहाँको स्थानीयहरू सबैजनाले बुझ्नु पनि भयो होला। अब प्रत्यक्ष हर्क साम्पाङ बोल्छ मात्रै कि गर्छ पनि भन्ने कुराहरू कतिलाई चाहिँ अलिकति कन्फ्युज पनि भएको थियो होला, तर अब उहाँले देखाइदिनु भयो होइन, बोल्ने काम हो।
बोल्दै काम गर्ने व्यक्ति हुनुहुन्छ।
अब त्यो अहिले हामीले जुन क्रसर उद्योग भनेको छौँ नि त, अब हाम्रो यहाँ स्थानीय सरकारको बहुमत भएको भएदेखि त नि क्रसर उद्योग खोलेर त्यो चिप सिप निकाल्ने सबै गरेर ग्रेडिङ सेडिङ गरेर तपाईँको आफै पिच रोड बनाउने हाम्रो त अभियान छ नि त, त्यो हाम्रो लक्ष्य छ क्या।
हजुर, सबै सरकार साधन स्रोत सम्पन्न हुने र किन्न नपर्ने गरी।
सम्पन्न हुने ठ्याक्कै फोहोर मैला उठाउँछौँ नि हामीले, फोहोर मैला उठाउनुको लागि त गाडी आउँछ, ठ्याक्कै लगाएर जान्छ। अब बाटो बनाउनुको लागि त्यसै गर्ने क्या, स्थानीयलाई आह्वान गर्ने हो, आफै त्यहाँनिर खट्ने हो, ढाकढुकसँगले बाटो बनाइदिइहाल्ने हो सर्लक्कैसँगले। सबभन्दा बेसी बजेट तपाईँको कहाँ जाँदो रहेछ भन्दाखेरि यो बाटो बनाउनु। बाटो कस्तो बनाउँछ फेरि एक सालमा भत्किने बाटो बनाइदिन्छ, हेर्नु फेरि कस्तो विडम्बना हेर्नुहोस् है। बाटै जहिले तहिले त्यो बजारको बाटो पिच गर्छ, भत्काउँछ, फेरि बजेट निकासी गर्छ, फेरि भत्काउँछ, फेरि बजेट निकासी गर्यो, भत्कायो, वर्षै पछि। अनि यता छेउछाउको धरानेहरू चाहिँ के धराने नै होइन, जहिले तहिले यस्तै मात्रै हुनुपर्ने त होइन नि त। त्यो कारणले गर्दाखेरि क्वालिटी र गुणस्तर बाटो अहिले धरानमा निर्माण भएको यो इतिहासकै तपाईँको पहिलो होला। किनभने जुन प्रकारको मापदण्ड गरेर त्यो खोपी खोपी होइन नि देखिन्थ्यो त कहिले पहिला हामीले, अहिले त गएर पिच रोड बनाएको गएर काटेर खोपेर मोटाइ कद्र छ, भएन भने फेरि रिहानिहाल्ने होइन।
मोटाइ कत्रो छ।
अनि त्यसो गरी गरी बाटोहरू निर्माण गरिराख्दाखेरि आज हिजोअस्तिको समयमा अहिले मेयर हर्क साम्पाङ आइसकेपछि बनाएको एक साल दुई सालमा बाटो भत्क्यो भनेर कहीँ सुनेको छ त? कहीँ पनि सुन्नु परेको छैन। कारण के छ त भन्दाखेरि बाटो निर्माण गर्दाखेरि सबै कुराहरू गुणस्तर क्वालिटीलाई हेरेर गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि त्यो खालको एउटा निगरानी उहाँको एकदमै राम्रो छ, मोनिटरिङ एकदम राम्रो छ होइन। र मलाई जहाँसम्म लाग्छ आउने दिनमा चाहिँ आम जनताले होइन बुझ्नुहुनेछ र धरानमा धेरै कानुनहरू बनाउनुपर्छ जनताको पक्षमा। अहिले चाहिँ उहाँकोले चाहेर पनि भएको छैन क्या। अब यो बाटो बनाउँदा नि मुद्दा लाउन बेर लाउँदैन फेरि, साँच्चै पो त सुन्दाखेरि अचम्मै लाग्छ, तर लाग्दो रहेछ फेरि। म त अचम्मै लाग्यो फेरि है, कस्तो अचम्म लाग्यो भने अब यहाँ अहिले कुन चाहिँलाई एउटा उचालिदिन्छ, यहाँ पनि छ पनि मुद्दा पनि छ, यही बाटोको मुद्दा यहाँ पनि छ।
एउटा मुद्दा त छ भन्ने कुरो थियो।
भन्नु खोजेको के छ भने काम गर्नु गयो यताउता गयो मुद्दा ल्याउँछ, अनि के गर्छ थाहा छ, स्टे अर्डर अरे फेरि स्टे अर्डर आयो, अब यहाँ काम गर्दैछ, लु जस्तो छ त्यस्तै छोडिदिइहाल्ने, अब ल स्टे अर्डर आयो अब है, अब के गर्ने, अब फैसला कहिले हुन्छ, एक वर्ष पछाडि, अनि सिधेन। अनि त्यही भएर जनता चाहिँ जाग्नु पर्ने बेला चाहिँ आएको छ, किनभने यो हिसाबले हामी काम गऱ्यौँ भने चाहिँ पक्का विकास हुन्छ। विकासको लागि हामी सबैजना एकजुट हुनुपर्छ।
ल नमस्कार, निकै पछि भेटघाट।
नमस्कार।
आज भोलि श्रमदानमा त्यति देखिन हुन्न नि?
म श्रमदानमा गइरहेको थिएँ, यति बेला चाहिँ यो अस्ति शनिबारभन्दा यता चाहिँ गएको छैन।
ए
शनिबार चाहिँ माथि अब हाम्रो उसमा बेसार फ्याक्ट्रीमा गएको थिएँ, त्यहाँबाट यो अलिकति गरम पनि भयो बढी, अनि त्यहाँबाट अलिकति मेरो साधन पनि छैन।
बेसार, हजुर। ओहो
अब कसैलाई जानकारी अलिकति जानकारी दिनँ म है, अब अलिकति मिल्दैन र अनि जानकारी पनि साथीहरूले दिएको छैन, बुढो मान्छे यताउता भनेर पनि होला र त्यसो भनेर पनि होला।
हो।
म पछि अब भोलिबाट फेरि अब हाम्रो श्रमदान चलिहाल्छ भोलि।
र अहिले आफ्नो ठाउँमा व्यस्त भएर पनि होला होइन अहिले?
अब या अलि यो यसले पनि अलिकति हामीलाई अलिकति व्यस्त बनायो क्या।
हो, आफ्नो ठाउँमै हो
बच्चा ऊ छोरो हो मेरो, अब माइलो छोरो हो, म उसको बुवा म दानबहादुर घिमिरे।
बुवा। हजुर हजुर
र यो भएका कारणले गर्दा अहिले अब हामीले यहाँ यसो अब यो जति हो सोताएर कुलुङ गाउँ ठुलो, सबै ठाउँमा गाउँ ठुलो, सम्पत्ति मात्रै ठुलो त होइन।
हो
र यो यसलाई चाहिँ अब अलिकति निर्माण गरेर यसलाई चाहिँ गरेर चाहिँ हामीले अब जेसुकै भए पनि अहिले अब राम्रो मेयर पाएका छौँ। अब अलिकति हामीलाई चाहिए जस्तो हाम्रो यो समयलाई चाहिनुपर्ने खालको मेयर बनाएको कारणले गर्दाखेरि आज अब अलिकति अलिअलि त बजेट पनि चाहिँदो रहेछ।
हो,
अब सबै श्रमदानले त हुँदो रहन्छ। अब श्रमदानको काम बेग्लै खालको हुन्छ, बजेटको काम अलिकति फरक पर्दो रहेछ क्या।
बजेटको काम हो
र अलिअलि बजेट पनि यहाँ थोरै यहाँ चाहिँ अब अलिकति त्यस्तै अब साँडेको जुझाइ बाछाको मिठाई भएर चाहिँ अलिकति कुरा नमिलेर यो भत्कियो, नभत्किने पनि होइन,
हो। अहिले हामीले बुझ्दै जाँदा होइन यो भत्किनुको कारण पनि खुल्दैछ है, हामीले पनि जानकारी पाउँदैछौँ। र विशेष गरी यो यति ठुलो क्षति हुन नहुनु पर्ने हो नि त होइन, तर अब तपाईँले भन्नुभयो अब आफै आफै
नहुनु पर्ने हो। र त यो किनभने अब यो हरेक कुरा कुरा कुरैले अब कुरा नमिलेर कुरा गराइमा पनि भनाइमा पनि नमिलेर गर्दाखेरि यो अलिकति यहाँ अलिकति बढी घाटा भयो। तर कसको घाटा हो भनेपछि हामी सबैको घाटा भयो, एउटा दोडाको त होइन।
हो
यो घाटा भनेको मेरोको मात्रै होइन, हामी उपभोक्ताको पनि घाटा हो।
हो
अब हामी त्यहाँका चाहिँ अब प्लम्बरको पनि घाटा हो, त्यहाँका चाहिँ अब कार्यकर्ताको पनि घाटा हो, यो घाटा सबैको घाटा हो। र यसले चाहिँ अलिकति नराम्रो बाटो देखाइरहेको छ। अब यसलाई चाहिँ अलिकति अब केही बजेट मेयर साहेबले यताउता अब उहाँ नै हो हाम्रो प्रमुख अतिथि भनेको अहिलेको धरानको, उहाँले अब गरिदिनु भएको छ।
हो
गरिदिएपछि अब यसलाई चाहिँ उ गरेर अनि हामी श्रमदानमा फेरि अब भोलि हाम्रो सरसफाइ अभियान छ, बिहानको पनि बिहानको काँलाई तोक्छ, बेलुकाको त हाम्रो भान्सुकै छ।
हो
अब पर्सि सुधारबार छ, भोलि सफाइबार, पर्सि सुधारबार, श्रमबार छ, फेरि शनिबार छ।
हो।
अब त्यो कहाँ तोक्नुहुन्छ मेयर साहेबले, त्यो तोकेका ठाउँमा हामी एकदम जोड जुलुमका साथ हामी मरिमेट्छौँ, गइराखेका पनि छौँ।
र यसरी अहिले आफ्नो ठाउँ होइन, तर अब यो सुरुमा कस्तो थियो अहिले कस्तो बन्यो होइन?
म र त यो सुरुमा त अब यहाँ के कुरा हो, पहिले त यो त पुरै अब यहाँ त एउटा भनाइ चाहिँ त्यति बेलाको एउटा यो गुहे खोलो पनि भन्दा रहेछन् क्या पहिले, खोलै अरे।
ओहो ओ
अब यहाँ चाहिँ यता उताका यसो एक दुईवटा पातला पातला मान्छे थियो, उता उताको मान्छेले अब टोइलेट बस्ने ठाउँ अरे यो। अब टोइलेट त्यति बेला बनाएका पनि थिएन, भन्न पनि जान्दैन थिए।
हो
अब टोइलेट भनेको किनभने कोही दिशा गर्ने गौडो भन्थे, कोही के भन्थे, हरेक कुरा भन्थे। अब त्यो खालको एउटा किनभने फोहोर मैला फ्याँक्ने भन्थे, त्यस्तै हुन्थ्यो। अब अहिले यहाँ पछाडि पो परिवर्तन हुँदै हुँदै आउँदा अब टोइलेट, शौचालय, तेरीमा पर्टियालय, हरेक कुरा, बाथरुम, हरेक कुरा आएको त यो कुरा त पछि नै आएको हो, पहिले त जन्मेको थिएन।
हो
र यो भएका कारणले सबै आफैले गर्दा हुँदो रहेछ।
आफैले बुझेर हामीले नै गर्ने। यो विकास गर्ने भनेको अर्काले गरिदिन्छ, अर्काले ल्याइदिन्छ भनेकै भरले गर्दा आज नेपाल डुबेको छ। यो नेपाल देश हाम्रो त अजम्बरी देश रहेछ। यो देशलाई चाहिँ अलिकति सचेत बनाउनका लागि, सज्ञान बनाउनका लागि अब 3 करोड जनताका 6 करोड हात चलाउनुपर्छ भन्ने खालको चेतना अब यसले चाहिँ सर्वत भएको छ। यसलाई अलिकति अब चलाउँदै लिएर चाहिँ सबैले अब सबै लागेर, सबै जागेर, सबै उठेर चाहिँ गर्न सकियो भने यो देशको विकास गर्नका लागि आवश्यकता कसैलाई बोझ पर्दैन, कसैलाई मार पर्दैन, हल्का तरिकाले सरल ढङ्गले गर्ने खालको चाहिँ उद्देश्य वातावरणमा बनाउन खोजिरहेको छ। अब आज धरान त कहाँबाट कहाँ पुगिसक्यो। धरानको विकास भनेको चाहिँ यो धरानलाई जो विरोधी हुन् कि अवसरवादी हुन् कि भट्टा हुन् कि सबैको यहाँ विकास उक्सिरहेको छ, बढिरहेको छ, विकास भइरहेको छ।
हजुर।
यो विकास व्यक्तिको होइन, एउटा हर्क साम्पाङको प्याउ पनि होइन, एउटा हामी उसका चाहिँ अब कमानहरूको, उसका चाहिँ अब सहयोगीहरूको पनि मात्रै होइन, सहयोगी होइन त्यो भन्ने खालको कुरा हो बाबु। अब
र मेयर हर्क साम्पाङ त अब होइन सबैले रुचाइदिनु भएको छ, उहाँको अभियानलाई होइन साथ सहयोग पनि गर्नुभएको छ। अब यहाँ तपाईँहरूकै वडा अध्यक्षको कुरा गरौँ न, उहाँ कस्तो हुनुहुन्छ?
र एकदम वडा अध्यक्षले अलिकति कसो कसो के हो भने त अलिकति कसो कसो के छ उहाँहरूको उहाँहरूभित्रको कुरा अलिक अब साथ दिएको होइन कि भन्ने जस्तो पनि लागिरहेछ।
उहाँ मेयरलाई भन्नुभएको, मेयरलाई। र तपाईँहरूलाई चाहिँ कतिको साथ सहयोग छ वडाबाट? वडा
वडावासीमा अलिकति साथ सहयोग अलिकति भएको कुरा त्यति बुझिँदैन। अब यी नजिकै मान्छे पनि त्यति खै के को उहाँहरूलाई चाहिँ के को अप्ठ्यारो परेको, के भएको, यहाँ नजिकै मात्रै यो छिमेक पनि अलिकति यो श्रमदानमा आउन हिचकिचाउनुहुन्छ।
ओहो
अब के गर्न खोजेको, कसका लागि गर्ने, अब यो त व्यक्तिका लागि गरेको त होइन, यो त सारा धराने जनताका लागि हो यो। यो कुरा नबुझेर पनि हो कि अलिकति उहाँहरू पनि अब बुझ्नुहुन्छ। अब बिस्तारै बिस्तारै बुझाइ सबैको अब घुर्दैछ, फर्किँदैछ, कोल्टे फर्किँदैछ। अब एकैचोटि हुँदैन। अब त्यसलाई पनि हामीले जबरजस्ती गर्ने पनि होइन, र अलिकति मिलाएर गर्नुपर्छ। अब हामीले अब देशका लागि, यो देश बनाउनका लागि अब एकजना दुईजनाले बन्दैन, अब सब लागेर बनाउनुपर्छ। यो धरान भनेको कुरा त अब 10 वर्षसम्म हर्क साम्पाङ मेयरलाई यहाँ, किनभने नेपाली यहाँका धराने जनताले अब किन उहाँहरूले राख्न चाहनुभयो भने 10 वर्षमा यो धरानको महर फेरिन्छ, मलाई त्यस्तो लाग्छ।
है। ल, बुवालाई धेरै धेरै धन्यवाद है।
ल
र अहिले अब हामी ऐश्वर्या मार्गमा छौँ है। यो बाटो अब के कारणले यस्तो भयो, कस्तो थियो भन्ने कुरा पनि अब होइन आउँदैछ। र विशेष गरी चाहिँ अब भदौ 13 गते होइन यो ड्रेनले चाहिँ एकजना विद्यार्थीलाई बगायो।
हो,
त्यसपछि चाहिँ अब सबैको ध्यान होइन
त्यो केन्द्रित ध्यान केन्द्रित यहाँ रह्यो, रहन पुग्यो।
रह्यो। त्यसपछि सबैजनाले होइन यो बाटो कस्तो छ त भनेर सबैजना आउनुभयो र श्रमदान पनि भयो, बृहत श्रमदान पनि भयो।
श्रमदान पनि यहाँ त प्रत्यक्ष रूपमा देखियो नि त।
हो
अब यहाँ त विश्वले थाहा पायो श्रमदान, किनभने यहाँ पनि श्रमदान गर्दा त हुँदो रहेछ।
हो हो
आज त्यस दिन पानीले अलिकति डिस्टर्ब नगरेको भए काम धेरै हुन्थ्यो।
हो, पानीले डिस्टर्ब गर्यो। हो
अब त्यहाँ पानीले अलिकति बाधा पुर्याइदिनाले गर्दा काम आधा मात्रै भयो।
हो
आधा काम पनि केही न केही यहाँ ढुङ्गा तेरीमा लाउने, उ गर्ने, तेरीमा मान्छे यहाँ बालुवा भर्ने, हरेक कुरा गर्ने, यहाँ सबै धेरै भए मान्छे भयो।
हो
तर त्यहाँ अलिकति समयले हामीलाई त्यो पानीको अवस्थाले गर्दा नदिएको कारणले गर्दा काम थोर भयो। अनि खानासाना खाएर पनि मान्छेहरू अलिकति चित्रभित्र भए।
हो,
अब खाना यहीँ तयारी गरेको थियो। यो जुन हाम्रो के अरे यो हाम्रो चाहिँ अब स्वतन्त्र चोकमै, स्वतन्त्र चोकमै खानाको व्यवस्था गरेको थियो।
स्वतन्त्र चोक हजुर।
त्यसलाई अब खाना खाइसकेपछि धेरै जति मान्छे अब कता कता त्यतिकै बढाइलियो। बेलुका फेरि अलिकति काम गऱ्यौँ हामीले, बेलुका फेरि अलिकति अलिक
हो, काम निकै भयो, त्योदेखि निरन्तर भइरहेको छ।
भइरहेको छ
र त्यति बेला हामीले देखाउँदा कस्तो थियो यो बाटो होइन, अहिले कस्तो भएको छ।
बाटो। अब अहिले कस्तो भन्ने खालको प्रमाणित भइसकेको छ। अब यसले किनभने राम्रो खालको एउटा योजना बनाइसकेको छ, देखाइसकेको छ।
हो, प्रमाणित भइसकेको छ।
अब यो तल्लो यो जुन अब रेलवेबाट आउने बाटा को एउटा पुलसम्म अब त्यहाँ चाहिँ अलिकति यो नभई नगरी नहुने खालको भएका कारणले अब हाम्रा मेयर साहेब पनि अब एकदम अब लागिराख्नु भएको छ, हेरचाह गर्न बुझ्न आइराख्नु भएको छ। अब मसँग चाहिँ यहाँ कता कता म कता पुगेको हुन्छु के हुन्छु, मसँग चाहिँ अलिक भेट भइरहेको छैन।
हजुर, भेटघाट छैन हजुर।
अब मेरो छोरासँग चाहिँ भेट भइरहेको छ। अब म चाहिँ अलिक बुढो बुढो मान्छे पनि अलिक पाएको भएको, अलिक त्यति खट्न डट्न पनि अलिक साधारण तरिकाले त सकेकै छु।
हो, तर रेखदेख गर्न चाहिँ सकिन्छ।
रेखदेख गर्न यताउता हेरविचार अब यहाँ त सबैलाई अब जानकारी गराउन ओर्न म लागि परिराखेको छु। र यो तपाईँ हामी सबै लाग्नुपर्छ, सबै जाग्नुपर्छ, सबै उठ्नुपर्छ, सबै जुट्नुपर्छ र हाम्रो विकासलाई टेवा पुग्छ, विकासलाई सहयोग पुग्छ। त्यो कसैले कसैको बाटो हेरेर कतिको नाप्दो रहेछ, कतिको खालो सार्दो रहेछ, कतिको चाहिँ अब हेरौँ न हामी हेरिराख्छौँ भनेर हेरेकै भरले आज देश बिग्रिएको छ।
हो।
त्यसरी होइन, यहाँ हारेको र जितेको भागका कारणले गर्दा हार्नेले जित्नेले गर्दा जित्नेले अब विकास गरेर लाने, अब हार्नेले खुट्टा तानेर लाने, त्यस्तो खालको चेतनाले गर्दा अलिकति यो र त्यस्तो खालको छ।
ओहो, आज पछि छौँ होइन?
अब त्यो खालको गर्न अब मिल्दैन। अब हार्नेको पनि यो ठाउँ हो, यो गाउँ हो, यो देश हो, यो भूगोल हो।
हो हो
हार्नेको पनि यो भने हार जित त स्वाभाविकै हो, हार्नेले हार्न पाउँछ, जित्नेले जित्न पाउँछ। अब त्यही छ नियम हो, त्यही छ कानुन। भोट भनेको कुरा त के, दलमा खेल्दा कोट लागेको र भोटे उडेर छ, भलिबल खेल्दा गेम लागेको र भोटे उडेर छ। यो कुरा त तपाईँ हामीले बुझ्नुपर्छ। अब यो आएको आम्दानी भए पनि त त्यो हार्नेको चाहिँ होइन र, जित्नेको मात्रै त होइन, दुवैको हो।
हो, खर्च भयो भने पनि दुवैको हो,
हार्ने जित्नेको त त्यहाँ त छुट्टिएर जाँदैन। जित्नेले पनि सबै अब अहिले लिएर अबको नीतिमा चाहिँ होला, किन हलिमलि त केही गर्थे, तर अबको नीतिमा जित्नेले केही लान र केही खान पाउने खालको नीति छैन। विज्ञानको जमाना आएको छ, वैज्ञानिक जमाना आएको छ। अहिले अब त्यो कसैले झुक्किएर झुक्किँदैन।
कसले के गर्दैछ प्रत्यक्ष।
प्रत्यक्ष अब विज्ञानको जमाना छ, प्रत्यक्ष देखिजान्छ र एकदम आफ्ना लागि सबैले आफूले चासो दिएर आफ्ना लागि गर्नुपर्ने हो, कसैका लागि गरिदिनु पर्ने होइन।
ल हस्, धन्यवाद समयको लागि है।
ल ल ल भन्दै म एउटा दुई शब्द जाने नजाने काम यहाँ टुङ्ग्याउँछु। अब ल हाम्रो छोरी नातिनी जस्ती मान्छे हुनुहुँदो रहेछ, ठिक छ।
हजुर।
यो एकदम राम्रो मिलाएर तरिका मिलाएर चाहिँ एकदम सोधपुछमा पनि एकदम अब मिलाएर प्रश्न गर्ने र उत्तर दिने मिलो भने त्यसले गति लिन्छ। म भन्दै बिदा हुन्छु। दानबहादुर घिमिरे, धरान 11, मेरो स्वतन्त्र चोकै हो बसोबास। म चाहिँ यहाँ धेरै पनि भएको छैन, म यहाँ झरेको चाहिँ 6 वर्ष पुगेर 7 मात्रै लाग्दैछ वैशाखबाट। म धेरै पनि यहाँ पहिले अलिकति अगाडि भए त यहाँ केही न केही प्रगति हुने रहेछ।
हो
अब त्यस्तै हो, चानस बस आफ्नो भोग्न पुगिकन निहुन परिकन काल आउँदैन, भोग्नु पुगिकन बसाइन पाइँदैन, निहुन परिकन काल आउँदैन।
हो,
यी जड चिज हुन्, सबैले बुझ्नु पर्यो, सबैले जान्नु पर्यो भन्दै दुई शब्द मेरो अन्त्य गर्छु।
सबै मिल्नु पर्यो होइन?
हवस्।